नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जिटिभी नेटवर्क। जङ्गेको जङ्गी शासन देखे भोगेकाहरू प्रधानमन्त्री बालेन शाहमा जङ्गबहादुरको शैली देख्न थालेका छन्। जनअनुमोदन कसका लागि? जवाफ कामले दिने हो। बालेन सरकारको काम कारबाहीले दिएको सन्देश परिणाममुखी हो कि लोकप्रियताको औजार भनेर प्रश्न उठाउनेहरूका लागि प्रधानमन्त्री बालेन शाहले जवाफ दिएका छन्। सरकारको काम गर्ने शैली निरङ्कुशतातर्फ उन्मुख भइरहेको भन्ने सन्दर्भमा सार्वजनिक भएका प्रतिक्रियाले पुराना राजनीतिक दलहरू सरकार विरुद्ध एकजुट हुने साइत खोजिरहेका छन्। अध्यादेशको आदेशले सरकार अप्ठ्यारोमा पर्ने त होइन, बालेनले दिएको सन्देश आजको सम्पादकीयमा जस्ताको त्यस्तै। धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्। विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो। वर्षौंदेखि धेरै सङ्गठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बने। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झन्डाको मूल्य बढाइयो। यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा सङ्गठन बनाउन नसकेर गरेको होइन। यदि चाहने हो भने आजकै दिनमा ठुला विद्यार्थी र कर्मचारी सङ्गठन बनाउन सक्छ। तर अर्को दलगत सङ्गठन थप्दैमा न शिक्षाको गुणस्तर बढ्छ न कर्मचारीको सम्मान जोगिन्छ भन्ने कुरा विगतले देखाइसकेको छ। त्यसैले अब स्पष्ट निर्णय आवश्यक थियो। शिक्षालयमा दलको झन्डा निषेध, कर्मचारी तन्त्रमा दलको झोला निषेध। यसले अधिकार खोस्दैन, बरु पेसागत स्वतन्त्रता बलियो बनाउँछ। अब नियुक्ति, सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्छ। हाम्रो प्रयास यति मात्र हो, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन। यो कुनै पार्टी विरुद्धको लडाइँ पनि होइन, यो प्रणाली बचाउने प्रयास मात्र हो। यो भविष्य बचाउने प्रयास हो। यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने यो प्रयास हो। त्यसैले तपाईहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँछ। हामी तपाईहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्छौँ। बालेन शाहको यो उद्घोषले आशा जगाएको छ। सरकार बलियो हुँदैमा मन परी गर्ने छुट छैन, तर राम्रो काम गर्न खोज्दा सधैँ कानुनी अड्चनले बाटो छेक्यो।
बाधा अड्चन फुकाएर बालेन सरकारले परिणाममुखी काम गर्ने भन्दै अध्यादेश जारी गर्यो। फटाफट परिणाम देखिन थालेका छन्। सत्ता सञ्चालनको शैली फेरिएको छ। के बालेन सरकारको यो शैली टिकाउ होला? कौतूहलता बढेको छ। प्रजातान्त्रिक मूल्य मान्यताको घाँटी रेटेर जनमुखी काम सम्भव हुन्छ? नेपालको राजनीतिमा अदृश्य शक्तिको चलखेल पुरानै रोग हो। बालेन सरकार यो रोगबाट मुक्त छ कि छैन? छ भने त ठिकै छ, जनताले साथ देलान देलान। सस्तो लोकप्रियता र कार्ययोजनाको खाका बिना नै नयाँ जोगी बन्न खोजेको हो भने बालेन सरकारको दुर्दिन टाढा छैन। तथापि जनता पर्ख र हेरको प्रतीक्षामा छन्। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।